आदरणीय दर्शक तथा श्रोतावृन्द नमस्कार। लकडाउनका बेला घरबाटै प्रयत्न गरिएको यो विशेष कार्यक्रम टफ टक फ्रम होममा स्वागत छ। म पनि तपाईहरु जस्तै लकडाउनको पालना गर्दै घरमा बसेको छु र हरेक दिन राति 9 बजे म यो कोरोना भाइरस अथवा कोभिड-19 विशेष कार्यक्रम टफ टक तपाईसँग लिएर आउने गर्छु। तपाई यो कार्यक्रम टफ टकको फेसबुक पेज, युट्युब पेज, हाम्रो पात्रो र मेरो ट्विटर ह्यान्डलमा प्रत्यक्ष हेर्न र सुन्न सक्नुहुनेछ अनि सधैँ झैँ आइट्युन्स र एन्ड्रोइडको पडकास्टमा पनि। कोरोना भाइरस कोभिड-19 का संक्रमित बढेसँगै प्रदेश नम्बर 2 र सुदूरपश्चिम प्रदेश बढ्ता जोखिममा परेका छन्। सुदूरपश्चिममा अहिले 6 जना बिरामीको उपचार भइरहेको छ। यता पर्सामा भेटिएका 3 जना भारतीय नागरिकको पनि उपचार भइरहेको छ। यी प्रदेशमा भारतीय सीमा हुँदै आएका मानिसहरूको संख्या पनि धेरै छ। केही क्वारेन्टाइनमा बसिरहेका छन् त केही घर फर्किसकेका छन्। तर कैलालीमा क्वारेन्टाइनबाट घर फर्केकी महिलामा संक्रमण देखिएपछि अरूमा पनि सरेको हुन सक्ने आशंका छ। यस्तै प्रदेश नम्बर 2 मा पनि 3 जना भारतीयहरू कहाँ कहाँ घुमे र संक्रमण बढ्यो भन्ने पनि चिन्ता छँदैछ। स्थानीय सरकार यो जोखिमको अवस्थालाई कसरी सामना गरिरहेका छन्? केन्द्र र प्रदेश सरकारसँग उनीहरूको समन्वय कस्तो छ? आधारभूत स्वास्थ्य सामग्रीको अवस्था कस्तो छ? फ्रन्ट लाइनमा स्थानीय जनप्रतिनिधि, स्वास्थ्यकर्मी र सुरक्षाकर्मीहरू कसरी काम गरिरहेका छन्? चुनौतीहरू कस्ता छन् र समस्याको समाधानका लागि के हुँदैछ? यिनै विषयमा कुरा गर्न आजको संवादमा मसँग हुनुहुन्छ वीरगञ्ज महानगरपालिकाका मेयर विजय सरावगी र कैलालीको लम्कीचुवा नगरपालिकाका मेयर महादेव बजगाई। त्यस्तै आजको संवादमा जोडिने अर्का व्यक्ति हुनुहुन्छ धनगढीको सेती प्रादेशिक अस्पताल अथवा अहिलेको कोरोना उपचार केन्द्रका डाक्टर जगदीश जोशी। जोशीसँग त्यहाँ उपचारमा भइरहेको समस्या, चिकित्सकहरूको मनोबल, स्वास्थ्य सामग्रीको अवस्था लगायतको विषयमा कुरा गर्नेछु। आउनुहोस्, स्वागत गरौँ आजका मेरा तिनैजना अतिथिहरूलाई। तपाईँहरू तिनैजनालाई स्वागत छ टफ टक फ्रम होममा।
धन्यवाद।
हजुर, धन्यवाद।
म वीरगञ्जबाट सुरु गर्न चाहन्छु। प्रदेश नम्बर 2 वीरगञ्ज महानगरपालिकाका मेयर विजय सरावगी हुनुहुन्छ। विजयजी, जब तपाईँको नगरपालिकाभित्र 3 जना भारतीय नागरिकलाई संक्रमण देखियो नि, त्यस पछाडिको अवस्था कस्तो छ?
एउटा त्रासपूर्ण अवस्था नै छ, किनभने यो सम्भावित नै थियो कि कुनै न कुनै बेला यो विस्फोट हुन्छ भनेर। एउटा म्याचुरेसन पनि हुन्छ, जुन हामीले 21 दिनको लकडाउनमा हामीले राखिएको कारण पनि त्यही थियो कि कुनै पनि यस्तो कुराहरू निस्किन सक्ने सम्भावनाहरू थियो। र जुन हामीले भनिराखेका थियौँ पटक पटक, यो जुन जमातीहरूको जुन कुराहरू जुन इन्डियामा पनि धेरै ठुलो रूपमा आएको थियो, त्यस्तो यता पनि आएका छन् भनेर हामीलाई थाहा थियो। कुराहरू हामी ट्रेस आउट गरिरहेका थियौँ। ट्रेस आउट गर्दा गर्दा उहाँहरूले चाहिँ कन्भिन्स गरेर ल्याइयो। ल्याइसकेपछि उहाँहरूमा सङ्क्रमण देखियो 3 जनामा। तर यो 3 जनामै सीमित छ भनेर हामी मान्न सक्दैनौँ। 3 जनाभन्दा बढी पनि किन हुन सक्छन्? जसलाई अहिले नेगेटिभ देखिएको छ, 7 दिनपछि परीक्षण गर्दाखेरि त्यो पोजिटिभ पनि आउन सक्छ, या जसमा पोजिटिभ आएको छ त्यो नेगेटिभ पनि आउन सक्छ। यो कोरोनाको अलिकति तुरन्त भन्न सक्ने कुरा छैन। उहाँहरूलाई हामीले क्वारेन्टाइनमा राखेका छौँ, तर पुरा वीरगञ्जले त्रासमा छ। त्रासमा हुनुपर्ने कारण पनि छ, तपाईँ बुझ्नुहुन्छ। जबसम्म केही आउँदैन तबसम्म सबै ठिक छ, आइसकेपछि एकैचोटि सबै जागृत हुन्छन्। सारा भनौँ न एकैचोटि सारा निकाय नै जागृत हुँदो रहेछ। र अलिकति हामीहरू चाहिँ बढी त्रासमा किन छौँ भने अरू प्रदेशहरू जस्तै यो प्रदेशमा अहिलेसम्म व्यवस्थापनमा धेरै कमजोरी छ। हामीसँग अहिलेसम्म एउटा कोभिड अस्पताल जस्तो मान्नुहोस् कि आजै नै ब्रेकआउट यदि 5 जनाभन्दा बढी भइदियो भने हामीलाई लगेर कहाँ राख्ने मरिजलाई एउटा समस्या छ। अहिले हामी चाहिँ नारायणी हस्पिटललाई हिजो मात्र साँझ गभर्मेन्टले डिसिजन गर्यो कि उसलाई चाहिँ कोभिडको अस्पताल बनाउने, तर त्यो नारायणी भनेपछि त्यो सजिलो छैन। त्यो एउटा जेनरल हस्पिटल हो, केन्द्रीय स्तरको हस्पिटल हो। त्यहाँ 1000 ओपिडी रोज आउँछन्, त्यहाँ पहिलादेखि मरिज छन्, उनीहरूका व्यवस्थापनदेखि लिएर धेरै कुराहरू च्यालेन्जिङ छन्। जनताले जहिले पनि सरकारी हस्पिटल नै जान खोज्छ, त्यो कारणले गर्दा अलिकति हामी त्रासमै छौँ।
तर अब जनप्रतिनिधिको काम भइसकेपछि आफ्ना नागरिकहरू, मतदाताहरूलाई त्रासमा त राख्नु भएन। मेरो आजको कार्यक्रमको आशय पनि यही हो कि तपाईँहरूले फ्रन्ट लाइनमा विभिन्न अवस्था भइकन पनि आफ्नो अनुकूलमा स्थिति नभए पनि आफूसँग भएका सीमित साधन स्रोत, आफूसँग भएको नलेजलाई कति सही तरिकाले परिचालित गरिरहनु भएको छ भन्ने आशय हो। अब त्यो त्रासदीपूर्ण अथवा त्यो जनताको त्रास चिर्नका लागि तपाईँहरूको तर्फबाट केही न केही प्रयास पनि भइरहेको होला। विशेष गरी ती सङ्क्रमितहरूको पहिचान, उनीहरूको सम्पर्कमा आएका व्यक्तिहरूको पहिचान गर्ने कामको प्रगति कस्तो छ? अथवा तपाईँ आफ्ना नागरिकहरूलाई त्यति धेरै त्रासमा नबस्नका लागि केही सन्देश पनि छ होला नि, केही प्रयास पनि गरिरहनु भएको छ नि?
हामीले दुईवटा काम गऱ्यौँ। हामीले दुईवटा काम गऱ्यौँ। दुईवटा काममध्ये के थियो भने जुन दिन हामीले पत्ता लाग्यो कि यो पोजिटिभ छ भनेर, त्यो पुरै इलाकालाई हामीले सिल गऱ्यौँ।
त्यो सिल गर्ने एक प्रकारको भनौँ न एउटा सीमितता गर्ने हो र उहाँहरूको चाहिँ व्यवस्थापन पनि सँगसँगै हामी गऱ्यौँ। तर सिल गरेर मात्र हुँदैन, जुन तपाईँले भन्नुभयो ट्रेसिङ हो, यो ट्रेसिङको मेकानिजमलाई अहिले एक तह, दोस्रो तह, तेस्रो तहसम्म गएर हेर्नुपर्ने बाध्यता छ। 56 जनाले हामीहरू चाहिँ ल्याएर चेक जाँच गरिसकेका छौँ, उनीहरूमा नेगेटिभ देखिएको छ। तर थप हामीलाई अहिले रेडियोमा प्रचार गरी पनि राखेका छौँ, जो जो चाहिँ यो तिनवटा व्यक्तिहरूसँग सम्पर्कमा आउनुभएको छ कृपया आएर आफै स्वफूर्त रूपमा आएर नारायणी हस्पिटलमा आएर चेक जाँच गराउनुहोस् भनेर एउटा त्यो सन्देश हामी दिएका छौँ। र जनता पनि अहिले जागरुक छ, जनता जागरुक छैन त्यस्तो छैन, जनता पनि एउटा एउटा केसमा हामीले सहयोग गरिराखेका छ। मलाई के लाग्छ भने इमान्दारीपूर्वक यदि हामी ट्रेसिङ गरेर सबैले ल्याएर चेक जाँच गरेर क्वारेन्टाइनमा राख्न सक्यौँ भने अलिकति यसको विस्फोट चाहिँ धेरै हुँदैन। तर अहिले जति स्याम्पलिङहरू गएका छन्, हिजो पनि 38 जनाको स्याम्पलिङ गएछ, त्यसको रिपोर्ट आइसकेको अवस्था छैन। त्यो आइसकेपछि कतिजना त्यसमा पोजिटिभ आउँछन् त्यो हेर्नुपर्ने नै बाँकी छ। र अहिले हामीले क्यापासिटी हाम्रो जुन थियो क्वारेन्टाइनको त्यो पनि हामी बढाएका छौँ। आज चाहिँ हामीसँग 112 बेड अझ थप्दैछौँ। अब हामीलाई लागिरहेछ कि यहाँ कमसेकम 1000 क्वारेन्टाइनको व्यवस्थापन तुरन्त गर्नुपर्ने अवस्था आइसकेको छ। त्यसको लागि हामी नेपाली सेना यहाँको प्रशासनसँग सहकार्य गरिरहेछौँ। त्यसको लागि हुने सम्पूर्ण व्यवस्थापन महानगरपालिकाले गर्न तयार छ र गरि नै राखेका छ। त्यसका लगायतका पनि थुप्रै अरू पनि व्यवस्थापन हामी गरि नै राखेका छौँ।
धन्यवाद विजयजी। म अब माधव बजगाईजीकोमा जान चाहन्छु। माधव बजगाईजी कैलालीको लम्कीचुवा नगरपालिकाका मेयर हुनुहुन्छ। महादेवजी, तपाईँलाई पनि स्वागत गर्छु कार्यक्रममा। सुदूरपश्चिम तपाईँको क्षेत्र अलिक बढी सङ्क्रमितहरू भेटिए, त्यहाँ 6 जना सङ्क्रमित भेटिएका छन्। हिजो मात्रै तपाईँकै नगरपालिकामा पनि भेटियो। तपाईँको नगरपालिका अथवा त्यहाँका आम बासिन्दाको अवस्था के छ?
धन्यवाद छ। अहिलेको अवस्थामा लम्कीचुवा नगरपालिकामा 2 जना व्यक्ति चाहिँ सङ्क्रमित देखिनु भएको छ। हामीले सुरुबाटै नै जोखिमलाई न्यूनीकरण गर्ने प्रयास गरेका छौँ। हामीले क्वारेन्टाइनको व्यवस्था गरेका छौँ। हामीले 650 जति बेडमा अटाउने गरी व्यवस्था गरेका थियौँ। इन्डियाबाट जसरी मानिसहरू आए यहाँहरूलाई सबैलाई अवगत नै छ। जुन 8 गतेदेखि 10 गतेको बिचमा धेरै मानिसहरू नेपाल प्रवेश गरेका छन्, विशेष त सुदूरपश्चिममा प्रवेश गरेका छन्। त्यसभित्रबाट एकजना मानिस प्रतापपुरको हाम्रो क्वारेन्टाइनमा बसेको मानिसलाई भेटिएको छ। अहिले उनी उपचाररत छन्। अर्को केस जुन महिला हुनुहुन्छ उहाँ चाहिँ वीरगन्जमा काम गर्ने, त्यहाँ मजदुरी गर्ने, होटल व्यवसायमा सहयोग गर्ने मा को आमा हुनुहुन्छ। उहाँ चिया पसलहरू चलाइरहेको भन्ने हाम्रो प्रारम्भिक छानबिनबाट देखिनु भएको छ। उहाँहरू त्यहाँको प्रशासनले वीरगन्ज अथवा चाहिँ पर्साको प्रशासनले कैलाली पठाइसकेपछि उहाँहरू घर जानुभएको थियो, घरमा चाहिँ जानुभएको अवस्था थियो। हामीले थाहा पाइसकेपछि उहाँहरू वीरगन्जबाट पनि हुनसक्छ र यो रक्सोलबाट अथवा चाहिँ बिहारबाट पनि आएको हुनसक्छ भन्ने हाम्रो ठम्याइले उहाँहरूलाई हामीले क्वारेन्टाइनमा ल्याएर राख्यौँ। मानिराख्नु भएको थिएन, हामी नेपालबाट नै आएको, हामीले राख्नु पर्दैन भन्ने किसिमको उहाँको बुझाइ थियो। उहाँलाई हामीले सम्झाइ बुझाइ पारेर उहाँहरू 17 जनाको टिम थियो, 17 जनाको टिमलाई लगेर हामीले क्वारेन्टाइनमा राख्यौँ। क्वारेन्टाइनमा राखेर 14 दिन पुगिसकेपछि उहाँहरूलाई हाम्रो के बुझाइ भयो भने 14 दिन एउटा सरकारले पनि चाहिँ एउटा परिवर्तन चाहिँ गरेको छ, सङ्घीय सरकारले 14 दिन बसिसकेका मान्छेहरूलाई रिपोर्ट नेगेटिभ आएपछि घर पठाउने भन्ने थियो। उहाँहरू आत्तिएर हामीले 14 दिन नै उहाँहरूको बुझाइ त के थियो भन्दा हामीले जबरजस्ती स्थानीय सरकारले ल्याएर राख्यो, हामी नयाँ वर्ष मनाउँथ्यौँ, घर आएको, हामीलाई दुःख दिने उद्देश्यले यिनीहरूले गरे भनेर प्रत्येक दिन उहाँहरूसँग चाहिँ हाम्रो एउटा किसिमको चाहिँ डिबेट भइरहेको थियो। पछि उहाँहरूलाई नयाँ वर्ष चाहिँ भएको अवस्थामा 29 गते उहाँहरूलाई हामीले छोड्यौँ। छोडेर पनि त्यो के भनिएको थियो भन्दा 7 दिन तपाईँहरू आफ्नो घरमा स्वयं क्वारेन्टाइनमा बसे जस्तै बस्नुपर्छ भनेर सम्झाइ बुझाइ गरेर पठाएका थियौँ। तथापि उहाँहरू घरमा जानुभयो। घरमा गइसकेपछि रिपोर्ट अर्को स्ल्यापको रिपोर्ट आयो र त्यसमा चाहिँ तिनी महिलालाई
पोजिटिभ देखियो,
एउटा समस्या देखियो। पछि हामीले उहाँलाई चाहिँ धनगढी पठायौँ। धनगढी पठाइसकेपछि उहाँसँग सम्बन्धित मान्छेहरू उहाँ जुन घरमा बस्नुभयो त्यसको अडोसी पडोसी जो जसलाई उहाँले टच गर्नुभयो त्यसलाई ल्याएर सबैलाई अहिले 52 जना मानिसलाई हामीले क्वारेन्टाइनमा राखेका छौँ लौकी बहुमुखी क्याम्पसमा।
माधवजी, ती महिलाको सम्भावित जो जोसँग सम्पर्क भयो ती सबैलाई तपाईँहरूले ट्रेस गरेर क्वारेन्टाइनमा ल्याइसक्नु भएको छ,
हजुर हजुर हजुर,
कोही पनि छुट्या छैनन्?
होइन, त्यो गाउँ पनि हामीले सिल गरेका छौँ। गाउँमा पनि एक रात उहाँ बस्नुभएको छ। एक रात बसेपछि हाम्रो चलन, हाम्रो गाउँघरको चलन कस्तो छ भन्दा अहिले पनि यो चेतना अझै कमी आइसकेको छैन। चेतनशीलताको जुन हुनुपर्छ, जुन हामीले उहाँहरूलाई सम्झाइ बुझाइ पारेका थियौँ, त्यसले गर्दा पनि उहाँहरूले मान्नु भएन। एक आपसमा भेट्ने, धेरै वर्षपछि उहाँ चाहिँ घरमा फर्किनु भएको रहेछ। सबैलाई भेट्ने घाट्ने र त्यो चाहिँ हामीले सुन्यौँ एउटा खसी काटेर पनि उहाँहरू नयाँ वर्ष मनाउनको लागि तयारी गर्नुभयो होइन। त्यो अवस्थामा धेरै मानिससँग उहाँको चाहिँ भेटघाट भयो भन्ने किसिमको हाम्रो बुझाइ छ। त्यो अवस्थामा प्रशासन लगाएर एउटा स्थानीय युवाहरूलाई परिचालन गरेर हामीले अहिले एक किसिमको त्यसलाई सिल गरेका छौँ त्यो टोल, त्यो गाउँ, र उहाँहरूलाई हामीले क्वारेन्टाइनमा राखेका छौँ। र एउटा समाजमा एक किसिमको भयभीतको वातावरण त बनेको छ, किनकि आफ्नो घर नजिकै, आँगन नजिकै कोरोना पुगेको छ भन्ने एउटा बुझाइ छ। सबै मानिसहरू एउटा त्रासमय वातावरण त बनेको छ।
आम मानिसको सहयोग कस्तो छ?
तथापि पनि
तपाईँहरूले चाहे जस्तै सङ्क्रमितहरूको सम्पर्कमा भएका मान्छेहरूले आउन्, उनीहरू क्वारेन्टाइनमा बसुन् अथवा लकडाउनको पालना गरून्, चाहिने भन्दा अनावश्यक रूपमा भेटघाट नगरून्, खसी काटेर अथवा उत्सव त्यो खालको गतिविधिहरू कम होस् भन्नका लागि कस्तो छ जनसहभागिता?
होइन, यस्तो छ। यसमा हिजोबाट पछि हामीले सबैलाई, म आफै नै फिल्डमा गएँ, उहाँहरूको घरमा जुन घरमा बस्नुभएको थियो, कुन ठाउँमा कुन घरमा कस्तो अवस्थामा उहाँहरू बस्नुभयो भन्ने हिसाबले, किनभने एक किसिमको त्रासमय वातावरण भएको बेला हामी जनप्रतिनिधि पुग्नुपर्छ। म त्यहाँ पुगेँ र उहाँहरूलाई सबैलाई चाहिँ यो विषयमा चाहिँ जानकारी गराएँ र उहाँहरूलाई एक किसिमको सान्त्वना पनि दिएर आइयो त्यो टोलवासीहरूलाई। र उहाँहरूलाई मैले अनुरोध गरेको छु, अब तपाईँहरू एक अर्कालाई टच नगरेर आफ्नै घरमा पनि एक अर्कालाई टच नगरेर बस्नुपर्ने अवस्था छ। एउटा यो सामाजिक दूरी कायम गर्नुहोस् भन्ने किसिमको कुराहरू हामीले गरेका छौँ। अहिलेको अवस्थामा त्यसपछि यो नगरपालिकाको 484 जना मानिसहरू लुकीछिपी बसेको तथ्याङ्क हामीसँग थियो। धेरै रिक्वेस्ट पछि बल्ल बल्ल प्रदेश सामाजिक विकास मन्त्रालयबाट हिजो हामीले आरटिटी चाहिँ ल्याब टेस्ट गऱ्यौँ। उहाँहरूको टोली नै आएको थियो र त्यसमा सबैलाई टेस्ट भएर गएको छ र त्यसमा सबैलाई नेगेटिभ छ भन्ने कुराहरू आएको छ। किनकि हिजो योभन्दा पहिला पनि एकजना मान्छे सङ्क्रमित भइसकेको, त्यहाँ स्वास्थ्यकर्मी काम गर्ने मानिसहरू, स्वयंसेवकहरू, हामी जनप्रतिनिधिहरू, सुरक्षाकर्मीहरू र इन्डियाबाटका मानिसहरू 200 जना जतिले हिजो चाहिँ टेस्ट गर्नुभएको छ। र एक किसिमको समाजमा यो भइसकेपछि थोरै भए पनि ए है केही भयो, अब हामी चाहिँ सुरक्षित छौँ भन्ने किसिमको महसुस त थोरै बहुत भएको छ।
ठिक छ,
तथापि त्यसले नै सबै हो भन्न सक्ने अवस्था छैन।
धन्यवाद, धन्यवाद महादेवजी तपाईँहरूको प्रयत्न। म अब डाक्टर जगदीश जोशीजीसँग कुरा गर्न चाहन्छु। उहाँ धनगढी स्थित सेती प्रादेशिक अस्पतालमा कार्यरत हुनुहुन्छ, इमर्जेन्सी प्रमुख हुनुहुन्छ र अहिलेको कोरोना सङ्क्रमण अस्पताल पनि त्यही केन्द्र, त्यही अस्पताललाई केन्द्र बनाइएको छ। डाक्टर जोशी, तपाईँहरूको अस्पतालको अवस्था कस्तो छ?
हाम्रो अस्पताल भनेको यस सुदूरपश्चिम क्षेत्रकै एउटा रेफरल सेन्टरको रूपमा रहेको अस्पताल हो। यस क्षेत्रमा तपाईँको मेडिकल कलेजहरू, कुनै पनि मेडिकल कलेजहरू छैनन्। यहाँ बिरामीको चापहरू निकै बढ्छ र विभिन्न जिल्लाहरूबाट केसहरू यतै आउने र विभिन्न स्थानीय निकायहरूमा भएका स्वास्थ्य संस्थाबाट पनि रेफर भएका केसहरू हामीले हेर्नुपर्ने अवस्था छ। अब अहिलेको अवस्थामा मेन फोकस गर्नुपर्ने कुरा के हो भन्दाखेरि विश्वको इतिहासले पनि के देखाएको छ भन्दाखेरि कोरोना अथवा कोभिड-19 पोजिटिभ भएका बिरामीहरूलाई हेर्नको लागि सकभर जनरल अथवा इमर्जेन्सीमा हेर्नुपर्ने केसहरूभन्दा अलग्गै एउटा कोभिड-19 को अस्पताल हुन एकदमै जरुरी छ। त्यो विश्वको जस्तै युरोपियन कन्ट्रीहरूमा जुन इटाली, स्पेनमाको त्यहाँको हिस्ट्रीले पनि धेरै कुराहरू बताइसकेको छ कि दुवै खालका दुवै प्रवृत्ति भएका बिरामीहरूलाई एउटै अस्पतालमा राखेर उपचार यदि गर्ने हो भने त्यसले भविष्यमा गएर ठुलो दुर्घटना निम्त्याउन सक्छ। किन भन्दाखेरि सङ्क्रमण हुने चान्स बढी हुन्छ। त्यसो गर्दाखेरि स्वास्थ्य कर्मीहरू पनि सङ्क्रमण हुन सक्छन् र त्यहाँ भएका अन्य बिरामीहरूलाई पनि त्यो सङ्क्रमण फैलन सक्छ। त्यसको लागि त्यो जोखिम न्यूनीकरण गर्नको लागि यसको व्यवस्थापन अलग्गै हुनुपर्छ भन्ने कुरा बढी महत्त्वको कुरा हो। यो कुरा चाहिँ नीति योजना बनाउने जुन वर्ग हुनुहुन्छ त्यो उहाँहरूले बुझिदिन एकदमै आवश्यक छ र यसको लागि हामीले निकै पहल पनि गरिरहेछौँ। तर हिजो भर्खरै एउटा चाहिँ सङ्घीय सरकारको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले फेरि चाहिँ सेतीलाई नै कोभिड-19 को अस्पताल भनेर घोषणा गरेको छ। सुदूरपश्चिममा सेती अस्पताल, महाकाली अस्पताल र त्यस्तै गरेर बयलपाटा अस्पताललाई कोभिड-19 भनेर घोषणा गरेको छ। त्यसमा हाम्रो आपत्ति केही पनि छैन। हामी कोभिड-19 को बिरामीहरूलाई सुरुको दिनदेखि हेर्दै आएका छौँ। तर हाम्रो सरकार के हो भने यदि कोभिड-19 को बिरामीहरूलाई हामीले हेर्ने हो भने, हाम्रो अस्पताल राख्ने हो भने अन्य खालका सेवाहरू जुन छन् त्यो सर्भिसहरू सकिन्छ भने अन्य कुनै अस्पतालमा, जस्तै यहाँ भएका अन्य प्राइभेट अस्पतालहरू अथवा अन्य कुनै अस्पतालहरूसँग समन्वय गरेर ती सर्भिसहरू त्यस्ता खालका अस्पतालबाट सुरु गर्नुपर्छ। होइन भने हामी महामारीको यो दोस्रो फेजमा पुगेका छौँ। अहिलेको फेजमा हामीले गर्न सकिने कुराहरू गरेनौँ भने भविष्यमा यसबाट हुन सक्ने क्षतिको बारेमा हामी कल्पना पनि गर्न सक्दैनौँ। त्यसको दोषी फेरि हामी नै हुन्छौँ। यो बेला भनेको यी कुराहरूमा गहिरिएर बुझ्नु पर्यो। खालि बाहिरी लोकप्रियताको लागि गर्ने कुराहरू आफ्नो ठाउँमा छ, तर बिरामीको लागि अथवा सम्पूर्ण जनसमुदायको लागि यदि हेर्ने हो भने यस्ता खालका निर्णयहरू गर्दाखेरि टेक्निकल म्यान पावरहरूसँग बुझेर गर्न चाहिँ एकदमै आवश्यक देखिन्छ। त्यसो भएको हुनाले मेरो रिक्वेस्ट चाहिँ के हो भन्दाखेरि सेतीलाई यदि कोभिड अस्पताल बनाउने हो भने हामी कोभिडको बिरामीहरू हेर्छौँ, तर यहाँ भएका अन्य इमर्जेन्सी बिरामीहरूको व्यवस्थापन चाहिँ सरकारले गरिदिनु पर्यो। एउटै जनशक्तिले दुईटै खालका प्रवृत्ति भएको बिरामीलाई हेर्दाखेरि भविष्यमा ठुलो दुर्घटना हुन सक्छ। हेर्नुहोस्, यो मजाकको कुरा होइन। त्यसैले यो कुरामा चाहिँ सचेत हुनु पर्यो भन्ने कुरा हो।
ओके, तपाईँलाई अब त्यहाँका प्रदेश सरकारका प्रमुख अथवा मन्त्रीहरूको कस्तो सहयोग छ, म क्रमैसँग आउँछु। म अब एकचोटि फेरि वीरगन्जतिर जान चाहन्छु, जहाँ वीरगन्ज महानगरपालिकाका मेयर विजय सरावगी हुनुहुन्छ हामीसँग। विजयजी, तपाईँहरूको स्थानीय प्रदेश सरकारसँग स्थानीय सरकारको समन्वय कस्तो छ, कति सहयोग पाउनु भएको छ?
अहिलेसम्म चाहिँ हामीले 25 लाख रुपियाँ राहत वितरणको हिसाबले आएको छ। महानगरपालिकाले आफ्नै स्रोत साधन करिब 5 करोड रुपियाँ खर्च गरेर यहाँका जति मजदुर वर्गदेखि लिएर जुन नेपाल सरकारले क्राइटेरिया बनायो अस्ति, सबैलाई चाहिँ हामी कसैले पनि भोको नरहनु परोस् भनेर त्यो हामी व्यवस्थापन गरिरहेछौँ। अहिलेसम्म 20,000 परिवारलाई हामी चाहिँ राहत पुर्याइसकेका छौँ। अझ हामीसँग 15-20 हजार परिवारको ब्याकअप राखेका छौँ। त्यो त्यति मात्र हामीलाई सहयोगको बापत पाएको छ। बाँकीको कोअर्डिनेसनको विषयमा चाहिँ यो कसरी फाइट गर्ने, कसरी अगाडि बढ्ने विषयमा अहिले हामीसँग डाइरेक्टली यदि महानगरपालिकासँग भन्नुहुन्छ भने कुनै पनि सरकारले अहिलेसम्म हामीसँग कोअर्डिनेट गरेको छैन। के सामान आइरहेछ, किन आइरहेछ, कति आइरहेछ, चाहिन्छ कि चाहिँदैन, वास्तविक आवश्यकता के हो भन्न बुझ्न कोही पनि चाहेका छैनन्। 15 दिनदेखि म सार्वजनिक रूपले बोलिरहेको छु कि वीरगन्जमा एउटा कोभिड हस्पिटल चाहिन्छ। जस्तो अहिले डाक्टर साहब जगदीश डाक्टर साहबले जुन भन्नुभयो एकदम सही कुरा गर्नुभयो। गभर्मेन्ट हस्पिटल भनेको रेफरल अस्पताल हुन्छ, जो पनि एउटा नारायणी अस्पताल भनेपछि एक प्रकारले त्यो एउटा मतलब राष्ट्रिय स्तरको अस्पताल हो, जहाँ यहाँको पुरै क्षेत्रभरको 4-5 जिल्लाको मान्छेहरू आउँदो रहेछ। अब त्यसलाई मजबुरीमा लास्टमा आएर हिजो मात्र नेपाल सरकारले डिक्लेयर गर्यो कि that is covid hospital भनेर। ठिक छ, कोभिड हस्पिटल बन्यो, त्यो त्यसको व्यवस्थापन पनि यहाँ होला। हामी मरिजहरू अर्को ठाउँमा सिफ्ट गरौँला, हामीसँग यहाँ मेडिकल कलेज छ, अन्य भी प्राइभेट हस्पिटल छ। तर एउटा के देखियो भने अहिलेसम्म यस्तो इमर्जेन्सीको बेलामा नेपाल सरकारले कुनै पनि आइसोलेटेड हस्पिटललाई अधिग्रहण गर्न सक्नुपर्ने थियो, सो उसको सर्भिसेसहरूलाई 2 महिना, 4 महिना, 5 महिनाको लागि त्यो गर्न सक्ने क्यापासिटी देखिएन, होइन? यहाँ हामीसँग छ, यहाँ प्राइभेट हस्पिटल नभएको होइन। जुन पनि प्राइभेट हस्पिटलसँग कुरा गर्छौँ सबैले खालि आफ्नो राजनीतिक स्वार्थको हिसाबले कुरा गर्ने, कसैले पनि नदिने, जब मरिज पठाउने बेला आउँछ त्यति बेला ब्याकआउट गर्ने। बडा मुस्किल। अहिले हामी एउटा वीरगन्ज महानगरपालिकाले एउटा कोभिड हस्पिटल आजै हामी प्रस्ताव निकालिसकेका छौँ।
3 दिनभित्र हामी एउटा कोभिड हस्पिटल आफ्नै वीरगञ्ज महानगरपालिकाले निजी क्षेत्रको हस्पिटल लिएर व्यवस्था गर्दैछ। छिटै हामी आफै आफ्नै हिसाबले चाहिँ एउटा मेसिन पनि ल्याउँछौँ, PCR मेसिनहरू, अरू साधनहरू। अब नेपाल सरकार, सङ्घ सरकार, प्रदेश सरकार मुख देखेर हामी बस्यो भने हाम्रो वीरगञ्ज एकदमै खतरा स्थितिमा आउँछ। किनभने सरकारी हस्पिटलको स्थिति हजुरलाई थाहा छ, साधन केही हुँदैन त्यहाँ धेरै।
विजयजी,
जम्मा एउटा भेन्टिलेटर मात्र सरकारी हस्पिटलमा छ होइन, तर चाहिँ उसलाई पुरा साधन त दिनु पर्यो नि, त्यहाँ समस्या छ हेर्नुहोस्। त्यही कारणले गर्दा अब हामी आफ्नै स्रोत साधनले अब काम अगाडि बढाउँदैछौँ।
ओके, तपाईँको यो सक्रियताका लागि यसै पनि सम्मान म व्यक्त गर्न चाहन्छु नै। तर फेरि तपाईँले हामी हाम्रै हिसाबले गर्छौँ, यहाँ प्रदेश सरकारको अथवा सङ्घीय सरकारको कुनै अनुभूत गर्न पाइनँ, मैले केही पनि पाएको छैन भन्दै गर्दाखेरि तिनले केही गर्दै गरेको हो, तपाईँले थाहा नपाएको हो, या यो समस्या तपाईँको मात्रै हो हाम्रो होइन भनेर कानमा तेल हालेर बसेको अवस्था हो?
अब यस्तो छ नि, केन्द्र सरकारले प्रदेश सरकारको मुख ताक्ने व्यवस्था भयो भनेर हामी प्रदेश सरकारको मुख ताक्ने। अस्ति म चाहिँ आफै चाहिँ प्रदेश सरकारको मान्य हाम्रो यहाँको क्षेत्रीय सांसदलाई हामीले लिएरै गएका थियौँ, तर त्यसको रिजल्ट अहिलेसम्म छैन। PCR machine छैन। पुरा प्रदेशमा 10वटा मात्र मरिज एक दिनमा जाँच्ने किसिमको क्यापासिटी छ। अब यहाँ एक्सप्लोर भइसकेपछि हामीले त्यहाँ हजारौँको सङ्ख्यामा 2-3 दिनभित्रै अब चेक जाँच गर्नुपर्ने अवस्था आइसकेको छ। कसरी गर्ने? हामी एकदमै यो दोधारोमा छौँ। यो रोग भनेको जबसम्म हामी म्याक्सिमम् मान्छेहरूलाई जुन माने हामी शङ्काको घेरामा राखेका छौँ उनीहरूको चेक जाँच हुँदैन भने हामीलाई थाहै हुँदैन कि भित्रभित्र कति सङ्क्रमण फैलिसकेको छ। एकैचोटि एक्सप्लोर हुन्छ। अहिले तपाईँले सुन्नुभएको होला, अहिले इरान कि यो टर्कीमा कहाँनिर आजै एक दिनमै 4000 मरिज निस्किएको अवस्था छ। यो त अब ब्रस्ट भइरहेको छ। सेकेन्ड फेजमा हामी गएका छौँ। डाक्टर साहबले एकदम सही कुरा गर्नुभयो, हामी टेक्निकल पिपल होइनौँ, तर हाम्रो स्वास्थ्य मन्त्रालय, हाम्रा स्वास्थ्यका साथीहरूले हेर्ने जुन टेक्निकली उनीहरूले जुन कुराहरू अगाडि ल्याउनु पर्थ्यो, अहिलेसम्म कोभिड हस्पिटल वीरगञ्जमा चैत्र 5-6 गतेभित्र भइसक्नु पर्थ्यो, आज वैशाखको 3-4 गते हुन थालिसक्यो। कोही छैन हामीसँग, न हामीलाई जिम्मेवारी दियो न कसैले व्यवस्था गरिदियो। फेरि यसका साधनहरू यस्ता छन् जुन कि प्रोटेक्टिभ इक्विपमेन्ट्सहरू त्यो हामीसँग छैन, त्यो विदेशबाटै ल्याउनु पर्ने अवस्था छ। सरकार माथिका सरकारहरूले नै उपलब्ध गराइदिनु पर्ने अवस्था छ। त्यो आउँछन्, अलिअलि सामान बाँटेर हिँडिहाल्छन्। हामीसँग एउटा कोअर्डिनेसनसम्म छैन। मान्य मन्त्रीज्यूहरू आउँछन्, यहाँ हाम्रा प्रदेशका सरकारको प्रमुखले पठाउनुहुन्छ सामानहरू, हामीलाई थाहा छैन। आखिर यसले उसको ओनरसिप लिने कसले? यदि मान्नुहोस् कि
ओके विजयजी, अब यो हामी एउटा यस्तो सङ्घीय संरचनामा छौँ कि हेर्दा संविधान सम्झिने हो भने 3 तहको सरकार एउटा नागरिकका लागि योभन्दा राम्रो के हुन सक्छ? तीन तीन तहको सरकार छ, तर एउटा नागरिकलाई जब पर्छ उसले सरकारै नभएको अनुभूत गर्छ। संविधानले व्यवस्था गरेको छ, तपाईँहरूका निश्चित अधिकारहरू छन्, तपाईँहरूका निश्चित जिम्मेवारीहरू छन्, तर यसलाई फेरि समीक्षा पनि गर्नुपर्नेछ। हामीले कसैलाई आरोप लाउँदा पनि अलिकति सृजनशीलता पनि खोजौँ यो संवादमा कि यसले कुनै इम्प्याक्ट पनि पारोस्, पोजिटिभ एउटा सकारात्मक इम्प्याक्ट पनि पारोस्। तपाईँ एउटा फ्रम the horses mouth भन्छ नि, जुत्ता लगाउने मान्छे तपाईँ हो। अस्ति यो सिङ्गो मुलुक तपाईँको महानगरपालिकामा पर्ने सीमाबाट निर्भर थियौँ हामी। त्यहाँ तपाईँ त्यत्रो राजस्वका गतिविधिहरू हुन्थे, त्यत्रो हामी आयात गर्छौँ, त्यहाँनिर कर उठ्छ त्यहाँ, होइन? आज त्यही नाकाबाट कुनै महामारी भित्रिन सक्छ, कुनै भय आउँदैछ, सङ्क्रमितहरू आउँदैछन् भन्ने फियर राखेर प्रदेश सरकारले र केन्द्र सरकारले उच्च प्राथमिकता दिनु पर्थ्यो होला तपाईँलाई। सीमासँग जोडिएको नगरपालिका पर्छ, होइन? कहाँनिर के अभाव भयो? तपाईँको मुख तकाई मात्रै भयो, तपाईँको ठाउँबाट आवश्यक सञ्चार कम्युनिकेसन भएन, अथवा तपाईँका प्रदेशका मन्त्रीहरूले यसको मर्मै नबुझेको हो कि केन्द्रको सरकारलाई कुनै तातो लाउन नसकेको हो कि यहाँ के बिग्रियो?
मलाई के लाग्छ भने हेर्नुहोस्, मलाई लाग्छ कि प्रदेश सरकार र सङ्घ सरकारले वीरगञ्जको ट्रान्जेक्सन बुझेको छ। यो वीरगञ्ज महानगरपालिका भनेको खालि वीरगञ्जको लागि होइन, यो देशभरिको लागि सर्भिस दिने ठाउँ हो, मुख्य आयात निर्यात हुने ठाउँ हो, म्याक्सिमम् पर्सनहरूको मुभमेन्ट छ। आज पनि आइसिडी र आइसिपीमा भेहिकल्सहरू आइरहेका छन्, सामान लिएर, एसेन्सियल गुड्सहरू लिएर आइरहेका छन्। हाम्रो सबभन्दा ठुलो भनौँ न यो नाका चाहिँ अलि जोखिममा छ भन्ने कुरा सबैले बुझेका छन्। यो बुझ्दा बुझ्दै पनि प्लानिङको अभावमा मिटिङ त धेरै भएको छ, मलाई लाग्छ काठमाडौँमा, प्रदेशमा, हामी कहाँ मिटिङको कुनै कमी भएको छैन, तर एक्जिक्युसनको प्रब्लम धेरै ठुलो भयो। एक्जिक्युसनको प्रब्लम देखिसकेपछि जब ओनरसिप सङ्घ सरकार र प्रदेश सरकारको त्यो ढङ्गले देखिएन भने अब हामी हाम्रा जनताले बचाउनको लागि आफै ओनरसिप लिनुपर्ने अवस्था आयो। आज हामी मजबुर भएर ल अब प्राइभेट सेक्टरको हस्पिटललाई पनि कमसेकम कोभिडको हस्पिटलको रूपमा अस्थायी रूपमा पनि एउटा तयारी गरौँ भनेर हामी यो प्रस्ताव माग गरेका छौँ। हामी साधनहरू पनि जोगाउँदैछौँ। अब कसैको मुख ताक्नुभन्दा पनि राम्रो आफ्नो प्रयत्न आफै गर्नुपर्नेछ। अब हामी के चाहन्छौँ भने सङ्घ सरकार र प्रदेश सरकारले त्यो कुरालाई भ्यालिडेट गरोस्, जुन गभर्मेन्टले उसलाई बिमा गर्नेदेखि लिएर ती स्वास्थ्यकर्मीको तलबदेखि दिने लिएर जुन जुन कुरा गरेको छ त्यसलाई सिस्टमाइज गरिदियोस् कि भोलिका दिनमा चाहिँ हामीलाई मात्र एउटा बढी आर्थिक भार पनि नपरोस्। किनभने मलाई थाहा छ वीरगन्जमा जुन ब्रस्ट हुन्छ खालि वीरगन्जको लागि होइन, यो चारवटा जिल्ला सर्लाही, रौतहट, बारा र पर्सा, यो चारवटा जिल्लाको मुख्य केन्द्र हुन्छ भोलिको दिनमा। ठिक छ, बारालाई हस्पिटलले घोषणा गरिएको छ प्रदेश सरकारले, जलेश्वरलाई घोषणा गरेको छ, तर उहाँले व्यवस्थापन छैन। आज कोभिडको मसिन मरिज पठाउनु पर्यो भने त्यहाँ लिने क्यापासिटी छैन, त्यो टाइम लागिरहेछ। कहिलेसम्म वेट गर्ने त? जब वास्तवमा हामीसँग जब मरिज राख्ने नै व्यवस्था हुँदैन भने तब गर्ने समस्या त्यहाँ भयो क्या।
विजयजी, तपाईँले आफ्ना मुख्यमन्त्रीज्यूलाई अथवा आफ्नो प्रदेशका मातहतका मन्त्रीहरूलाई यो भयाभय, यो सङ्क्रमण भोलि जिल्लामा फर्किँदैछ, तिम्रो घर आँगनमा पनि आइपुग्छ, अहिले मेरो वीरगन्जको मात्रै समस्या होइन भनेर सचेत गराउने काम, केही आग्रह सूचना दिने काम केही भएको छ?
म व्यक्तिगत रूपमै गएर जनकपुरमा हाम्रा सामाजिक मन्त्री, हाम्रा मुख्यमन्त्रीजी र हाम्रो चाहिँ अर्थमन्त्रीसँग भेटेरै हामीले कुराकानी पुऱ्याएरै आएका छौँ। उहाँहरू तात्नु पनि भएको छ, काम पनि गर्न चाहनु भएको होला, तर अहिलेसम्म चोट हुँदैन। जस्तो डाक्टर साहब, जगदीश डाक्टर साहबले भन्नुभयो एउटा कोभिड हस्पिटल डिफाइन्ड हुनुपर्छ, किन सङ्क्रमणको चिज हो, अरू विद्याका मरिजहरूलाई त्यहाँ राख्नु मिल्दैन। हामीले एकदम सेपरेट आइसोलेटेड ठाउँहरू यसको लागि फिक्स गर्नुपर्छ। जस्तो अरू प्रदेशहरूले गरे पनि हाम्रो प्रदेश किन चुक्यो मलाई थाहा छैन, कहाँ कमजोरी कसको रह्यो त्यो उहाँहरूले जवाब भोलि दिनुहुन्छ। तर वीरगन्जमा एकदमै सेन्सिटिभ स्थिति छ। अब हामी यो ओनरसिप लिइसकेका छौँ, भोलिदेखि हामी लागिसकेका हुन्छौँ यसमा एकदम राम्रोसँग। अलिकति जुन प्रदेश र सङ्घ सरकारले यति गरिदियोस् कि हाम्रो जुन प्रयास छ यसलाई सार्थकता दियोस् कि कमसेकम हामीहरू कोभिडसँग राम्रोसँग लड्न सकौँ। एउटा नारायणी अस्पताललाई मात्र हामीले अपडेट गरेर हुँदैन। जस्तो अहिले तपाईँलाई सुन्नु बेला राजस्थान जस्तो ठाउँमा एउटा सानो स्टेट छ इन्डियाको, 1 लाख एक्स्ट्रा बेड उनीहरूले तयार गरेका छन् कोभिडको लागि। त्यस्तै हामीले पनि प्लान गरेर अहिलेदेखि नै क्वारेन्टाइन म्याक्सिमम बढाउनुपर्छ, त्यसको साथसाथमा कोभिडका मरिजहरू राख्ने ठाउँ म्याक्सिमम बनाउनुपर्छ। हामीले यो हातमा हात बाँधेर बस्नु छैन कि बर्स्ट भइसकेपछि मात्र हामी काम गर्ने हो।
हुन्छ
हामीलाई बर्स्ट हुनुभन्दा अगाडि नै हाम्रो सारा चिज रेडी हुनुपर्छ, तयारी अवस्थामा हुनुपर्छ।
विजयजी धन्यवाद, विजयजी धन्यवाद। यो तपाईँ इमान्दार भइरहनु भएको छ, त्यहाँको समस्या जागृत गराइरहनु भएको छ। तपाईँको प्रदेश सरकार र सङ्घ सरकारले यसलाई उच्च प्राथमिकता दियोस्, अलिकति महत्त्वका साथ हेरोस् भन्ने तपाईँको चाहना म बुझ्छु। यो कार्यक्रमको आशय पनि यही हो कि काहीँ कुनै समन्वयको अभाव भएको छ, सरकारका तर्फबाट नागरिकमा कुनै सूचना पुगेको छैन अथवा नागरिकका केही अपेक्षाहरू सरकारले थाहा पाइरहेको छैन भने यो सङ्क्रमणको बेलामा घरै बसेर भए पनि काहीँ कसै न कसैलाई जोड्न सकौँ, त्यसले कुनै सङ्क्रमण विरुद्ध लड्नलाई सहयोग पुगोस् भन्ने खालको आशय हो। म सुदूरपश्चिमतिर जान्छु। सुदूरपश्चिममा कैलालीको लम्कीचुवा नगरपालिकाका महादेव बजगाई मेयर साहब हुनुहुन्छ, मसँग जोडिनु भएको छ। अघि उहाँले त्यहाँको पछिल्लो वस्तुस्थिति दिनुभयो। सङ्क्रमित बिरामीहरू फेला परिसकेपछि ती सङ्क्रमित व्यक्तिहरूसँग सम्पर्कमा आएका समग्र सबै आम मानिसहरूलाई ट्रेस गर्ने काम भयो भनेर जानकारी दिँदै गर्दाखेरि तपाईँको चाहिँ अनुभव कस्तो छ महादेवजी? तपाईँको अनुभव कस्तो छ? तपाईँको आफ्नो चाहिँ स्थानीय सरकारहरूसँग समन्वय कस्तो छ? तपाईँको प्रदेश सरकारले केही थाहा पाएको छ तपाईँको यो मर्म पीडा? हेलो, ओके, ठिक छ। महादेवजीसँग सम्पर्क हुन सकेन। म डाक्टर जगदीशजीसँग जान्छु। डाक्टर जगदीश, तपाईँले अघि आफ्नो समस्या भन्दै हुनुहुन्थ्यो कि केही इङ्गित गर्न खोज्दै हुनुहुन्थ्यो कि तपाईँहरू चिकित्सकीय दृष्टिकोणले तपाईँहरूले भोगिरहेको समस्या एउटा प्रादेशिक सेती अस्पतालमा आम मानिसहरू उपचारका लागि आउने केन्द्र, सबैभन्दा बढी घुइँचो हुने ठाउँ, त्यही ठाउँलाई फेरि कोरोना भाइरसको उपचार केन्द्र बनाइसकेपछि ती बिरामीहरूको सम्पर्कहरूबाट कसरी अलग हुन सक्ने अथवा यो त्यही एउटा हस्पिटल फेरि भोलि महामारीको कारण नहोस् भन्ने तपाईँको चाहना अघि तपाईँले राख्दै गर्दाखेरि तपाईँका यी कुराहरू तपाईँको स्थानीय सरकारले अथवा प्रदेश सरकारले यो मर्म बुझेको छ? भाषण मात्रै गरिरहेछन्, घरमा बसेर अन्तर्वार्ता मात्रै दिइरहेछन् कि तपाईँहरूसँग समन्वय पनि भइरहेको छ?
अब यसमा हेर्नुहोस्, हामीले हिजो भर्खरै मात्र सामाजिक विकास मन्त्रीज्यूसँग मिटिङ गरेका थियौँ। उहाँ चाहिँ यो कुरामा पोजिटिभ नै हुनुहुन्छ।
अब तपाईँहरूबाट तपाईँहरूले सल्लाह गर्नुहोस्, के सजेसन दिनुहोस्, त्यसै अनुसार हामी गर्न तयार छौँ भन्नुभएको छ, जुन कुरा आफैमा एउटा सकारात्मक हो। तर मैले यहाँ देखिराखेको कुरा के छ भन्दाखेरि त अघि जस्तै मेयरज्यूले पनि, वीरगन्जको मेयरज्यूले पनि भन्नुभयो, हजुरहरूबाट पनि कुरा आयो कि यस्तो महामारीको अवस्थामा हामीहरू तिनटै तहको सरकारको बिचमा समन्वय हुन एकदमै आवश्यक छ। हेर्नुहोस्, अब यहाँ समस्या के देखिरहेको छ भने सानो तिनो कुरामा अल्झिने र आनाकानी गर्ने, एकले अर्कोलाई कामहरू पन्छाउने होइन, आर्थिक अधिकार कसको गर्ने भन्ने कुराहरू मैले सुनिरहेको छु, भोगी पनि राखेको छु। अब यो अवस्थामा त अब सरकारबाट, तिनटै सरकारबाट मिलेर कुनै एउटा कमन कन्सेसन ल्याउन सकिन्छ नि त। अब जस्तो यहाँको हाम्रो यो अस्पताल भनेको त यहाँको यो नगरपालिकाको पनि आउँछ दायित्वमा, प्रदेश सरकारको हुने नै भयो र सङ्घीय सरकारबाट पनि अब हुन त 33 जना चिकित्सकहरू पठाउँछौँ भन्नुभएको छ होइन। अब तर ती कुराहरूको समन्वय हुन एकदमै आवश्यक छ। कसले के गर्ने, कुन कुरा कसले हेर्ने होइन, ती कुराहरू चाहिँ एकदम स्पष्ट हुनुपर्छ। यहाँ स्पष्ट तरिकाले कामको विभाजन भएको देखिरहेको छैन। कसले के गर्ने भन्दाखेरि ल यो तपाईँको जिम्मा हो अथवा यो उसको जिम्मा हो भन्ने कुरा मात्रै भइरहेछ। सानोतिनो कुराले खासै भन्दाखेरि चाहिँ यथार्थमा भन्दाखेरि सानोतिनो कुराहरूले चाहिँ यहाँ पब्लिक जनसाधारणदेखि लिएर यो काममा खटिएका केही स्वास्थ्य कर्मीहरू छौँ हामी, सबैलाई हामीले समेट्न नसकेको अवस्था पनि हो। यस्तो अवस्थामा यो काममा खटिएको फ्रन्ट लाइनरहरूलाई चाहिँ निकै गाह्रो हुन्छ, जसले गर्दा चाहिँ अल्टिमेटली भोलि गएर यो पब्लिकहरूलाई चाहिँ यसको असर हुन जान्छ र भोलि कुनै त्यस्तो जोखिमहरू आइपर्यो र महामारीको रूप लियो भने त्यतिखेर चाहिँ कसैले पन्छिन सक्दैन। यो उहाँहरूले एकदमै बुझ्न आवश्यक छ। अब हामीले भन्ने निकायहरूलाई चाहिँ अभिभावकको रूपमा हामीले भनिसकेका छौँ। हामी चाहिँ हाम्रो गार्जेन भनेको भनौँ न तिनटै तहको सरकारहरू हो र हामीले उहाँलाई भन्ने कुराहरू मैले फर्मल्ली इन्फर्मल्ली उहाँहरूलाई भनिसकेका छु र विभिन्न अन्य अन्य व्यक्तिहरूले पनि यो कुराहरूको जानकारी भइ नै सकेको छ। अब कुरा के आयो भन्दाखेरि कसरी जाने भन्ने कुराहरूमा चाहिँ अझै निर्कुल हुन सकेका छैन। हिजोको निर्णयले चाहिँ अब सेती प्रादेशिक अस्पताललाई चाहिँ कोभिड-19 नै बनाउने भनिसकेपछि सङ्घीय सरकारको निर्णयलाई हामी मान्दैनौँ भन्न त सकिँदैन। तर त्यसबाट पर्न जाने जस्तो अन्य जो बिरामीहरू यहाँ घुइँचो लागेको हुन्छ ती अन्य बिरामीहरू म त के भन्छु भन्दाखेरि अहिलेसम्म मैले मेरो अनुभवमा के देखिरहेको छु भन्दाखेरि 5 जना बिरामीहरू कोभिड-19 को सङ्क्रमण पोजिटिभ भएको व्यक्तिहरू हामीले अस्पतालमा आइसोलेसन कक्षमा भर्ना गरेर राखिरहेछौँ। उहाँहरूको अवस्था सामान्य छ। ती त्यस्ता सामान्य खालका बिरामीहरूलाई चाहिँ अलि हेल्थ सिस्टम राम्रो भएको कन्ट्रीमा हेर्नुहुन्छ भने घरमै पनि उपचार आइसोलेसनमा राखेर उपचार भइरहेको छ। तर हामी त्यो स्टेजमा ती मुलुकको जस्तो हाम्रो हेल्थ सिस्टम छैन। अब हामी अस्पतालमा राखेर उपचार गरिरहेछौँ, it's okay, हामी गर्छौँ। भोलि कुनै क्रिटिकल खालको बिरामीहरू आउनुभयो भने त्यस्तोलाई व्यवस्थापन गर्न निकै कठिन छ। हामीसँग म्यान पावरको कठिनाइदेखि लिएर अन्य उपकरणहरूको पनि निकै जोहोतोहो गर्नुपर्ने अवस्था छ भने मलाई अर्को चिन्ता के लागिरहेछ भन्दाखेरि अस्पतालमा भएका बिरामीहरू जुन कोभिड-19 का बिरामीहरू छन् उहाँहरू चाहिँ सामान्य समस्या लिएर आइराख्नु भएको छ, उहाँहरूलाई हामीले व्यवस्थापन गरिरहेछौँ। तर त्यो कोभिड-19 को बिरामीले गर्दा अन्य बिरामीहरू जो इमर्जेन्सी खालका बिरामीहरू छन् ती बिरामीहरूले चाहिँ उनीहरूले चाहिँ आफूले पाउनुपर्ने उपचारहरू नपाउलान् भन्ने चिन्ता गरिरहेको छ। नेपालमा घटेका दुई तीनवटा घटनाहरूलाई गहिरिएर हेर्ने हो भने म त्यसमा कुनै व्यक्ति अथवा कसैलाई दोष दिन चाहेको होइन, तर यथार्थमा भन्ने हो भन्दाखेरि कोभिड-19 को कारणले गर्दा अन्य दीर्घ रोगका बिरामीहरू जस्तै डायलाइसिस गर्नुपर्ने बिरामीहरू, मुटुका बिरामीहरू होइन, अन्य अन्य बिरामीहरू जसलाई चाहिँ हामीले तत्काल इमर्जेन्सीमा उपचार गर्नुपर्ने हुन्छ, उहाँहरूलाई हामीले के इन्टरभेन्सन गर्यो भने बचाउन सकिने हुन्छ, त्यस्ता खालका बिरामीहरू चाहिँ अब उपचार नपाउने हुन् कि अथवा समयमै उपचार नपाएर मृत्यु हुने हो कि, त्यो कुरामा चाहिँ पनि ध्यान जान एकदमै आवश्यक छ। त्यसैले यो दुईटा प्रवृत्तिका बिरामीहरूलाई हेर्नको लागि एउटै ठाउँमा चाहिँ गर्नु हुँदैन भन्ने मेरो मान्यता हो। यहाँ भएका हामी धेरैजसो चिकित्सकको मान्यता पनि त्यही नै हो। सरकारी अस्पतालबाट हामी कोभिड-19 का बिरामीलाई हामी हेर्न तयार छौँ। हामीलाई व्यक्तिगत सुरक्षाका सामग्रीहरू उहाँहरूले दिनुहुन्छ भने यसमा हामी रेडी छौँ। तर चाहिँ यो कुरा बुझिदिनु हुन म अनुरोध गर्दछु र तिनै तहको सरकारले आफ्नो जिम्मेवारीहरू वहन गरेर कमन कन्सेन्सस एउटा ल्याउनु पर्यो, कसले कुन जिम्मेवारी गर्ने होइन।
बिरामीको म्यानेजमेन्टको लागि सेती प्रादेशिक अस्पताल छ। हामी टेक्निकल म्यान पावरहरू हामी जान्छौँ, म आफै पनि लिडिङ गरिरहेको छु, त्यसमा अन्य साथीहरू पनि आउनु भएको छ। त्यस्तै अपुग भयो भने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग हामीले कोअर्डिनेसन गरेर उहाँहरूले दिन्छु भनिसक्नु भएको छ भने अन्य लजिस्टिकको कुराहरू, अब आर्थिक कुरो पाटो आउँछ, ती डाक्टरहरूलाई बस्नको खानको लागि क्वारेन्टाइनको व्यवस्था सबै कुरा त सेती अस्पतालले मात्रै गर्छ भन्ने छैन नि। यसमा प्रदेश सरकार छ, स्थानीय सरकार छ, सङ्घीय सरकार छ। अब उहाँहरूको बिचमा यी साना साना कुरामा कसले के गर्ने भनेर यस्ता कुराहरू आउनु हुँदैन। यो महामारीको बेलामा सबै मिलेर अब हुन त अब सरकारी यो संयन्त्रमा जाँदाखेरि कतिपय कुराहरू प्रक्रिया पुर्याउनु पर्ने पनि हुन्छ, तर मलाई के लाग्छ भन्दाखेरि यो महामारीको बेलामा सबै प्रक्रिया पुर्याउने होइन, यहाँ त मान्छेको ज्यान बचाउनु पर्ने कुरा छ। यस्तो अवस्थामा हामीले पब्लिकको, जनसाधारणको ज्यानलाई बचाउनको लागि बोल्ड डिसिजनहरू, फास्ट डिसिजनहरू गर्नुपर्ने हुन्छ। त्यसमा अनियमितता हुनु हुँदैन, पारदर्शी हुनुपर्छ, त्यसमा त्यो अन्यथा लिनु भएन। तर ती डिसिजनहरू फास्ट ट्र्याकबाट गर्न एकदमै आवश्यक छ। यसको लागि सरकारले चाहिँ चनाखो हुनैपर्छ, अन्यथा हामी चाहिँ तेस्रो र चौथो महामारीको स्टेजमा पुग्यौँ भने सबैले हात खडा गरे हुन्छ। नेपालमा अवस्था भयानक अवस्था आउन सक्छ। हाम्रो अहिलेको उद्देश्य भनेको नै त्यो अवस्था आउन नदिनको लागि पहल गर्ने हो। सबै तपाईँ सञ्चारकर्मीहरू, हामी स्वास्थ्यकर्मीहरू, सुरक्षाकर्मीहरू जो पनि लागिरहेका छौँ अथवा अन्य व्यक्तिहरू जो हुनुहुन्छ, हाम्रो उद्देश्य भनेको नै त्यो महामारी आउन नदिने हो। यसको औषधि नै त्यही हो। आइहाल्यो भने हाम्रो जस्तो देशले के गर्ने सक्न।
डाक्टर जोशी, आशा गरौँ कि तपाईँ एउटा फ्रन्ट लाइनमा काम गर्ने एउटा चिकित्सकको यो भावना अथवा यो अप्ठ्यारोपन तपाईँले सेयर गर्दै गर्दाखेरि तपाईँको त्यहाँ राजनीति गर्ने प्रदेश सरकार अथवा सङ्घीय सरकारले यो कुरा तिनको कानमा परोस्, तपाईँले आज जोड्नुको एउटा आशय पनि थियो। फ्रन्ट लाइनमा काम गर्ने एउटा चिकित्सकले के भोगिरहेको छ, त्यहाँ प्रशस्त जनशक्ति छैन, सामान्य न्यूनतम तपाईँलाई चाहिने आधारभूत आवश्यकता पुरा गर्न सकेका छैन सरकारले, त्यति भइकन पनि तपाईँहरू फ्रन्ट लाइनमा काम गर्दै हुनुहुन्छ। तपाईँले यो हार गुहार गरेको तिनको कानमा परोस्। निश्चित पेटी इन्ट्रेस्ट एउटा सानो चित्त गरेर अथवा राजनीतिक स्वार्थ पूर्तिका लागि मात्रै कसैले काम नगरून्, कि इमान्दार भएर जनताको पक्षमा लागुन् भन्ने एउटा चाहना हो। त्योभन्दा बाहेक अलिकति चेतनाको दृष्टिकोणले, अलिकति शिक्षाको दृष्टिकोणले, अरू धेरै सामाजिक कारणले पनि पछि परेको प्रदेश हो सुदूरपश्चिम। त्यहाँ आम नागरिकहरूमा त्यो चेतना पनि नहुन सक्छ। तपाईँलाई कसैले सुन्दैछन् आम नागरिकले भने तिनको कस्तो त्यो सामाजिक परिवेश तपाईँले बुझेको कारणले गर्दा कस्तो खालको सावधानी अप्नाउनु पर्छ, कस्ता खालका हेलचेक्राइहरू त्यहाँ विद्यमान छन् तपाईँले देखिरहेका छन् जसले कोरोना सङ्क्रमण नियन्त्रण गर्न हामीलाई सहयोग पुगोस्, केही भन्न चाहनुहुन्छ?
हजुर, यो एकदमै इम्पोर्टेन्ट क्वेसन सोध्नुभयो। अब यहाँको जनरल पब्लिकहरूमा अलि चेतनाको अलि कमी छ, म स्वीकार गर्छु। तर त्यसो भनिरहँदा यहाँ विभिन्न बौद्धिक वर्गका मानिसहरू पनि बसेका छन् र अहिले स्थिति पहिलेको जस्तो छैन। तर पनि अब जनरल पपुलेसनलाई हामीले हेर्नुपर्ने हुन्छ। ती पपुलेसनलाई हेर्दाखेरि चाहिँ अब पब्लिकबाट हुन सक्ने भन्ने कुराहरू चाहिँ जुन सरकारले लकडाउनको कार्यक्रमहरू अगाडि ल्याएको छ त्यसमा पब्लिकले मलाई लाग्छ धेरैजसो ओभरअल पपुलेसनले चाहिँ उहाँहरूले चाहिँ सपोर्ट गर्नुभएको छ, उहाँहरू घरमा बसिदिनु भएको छ, बुझिदिनु भएको छ। अरू अरू बेलाको जस्तो अहिले म त्यस्तो देख्दैन। यदा कदा कुनै घटनाहरू होलान्, नत्र म्याक्सिमम् पपुलेसनहरू यहाँको जन समुदायहरूले चाहिँ घरमै सुरक्षित साथ बसिदिनु भएको छ र हामीहरूलाई स्वास्थ्य कर्मीहरूको मनोबल बढाउनको लागि पनि उहाँहरूले चाहिँ सहयोग गर्नुभएको छ। यसको लागि म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अब तर यो उहाँहरूलाई म अन्य कुराहरू के भन्न चाहन्छु भन्दाखेरि कतिपय मानिसहरूलाई अब यहाँ अलि भनौँ न यो दैनिक ज्यालादारीमा काम गर्ने मानिसहरू हुन सक्छन्, विभिन्न अब आफ्नो साँझ बिहानको खाना कसरी खाने भन्ने कुराहरूको त्यस्तो वर्गहरू पनि हुनुहुन्छ। अब साँच्चै त्यो हिसाबले यदि हामीले हेर्ने हो भने उहाँहरूलाई त्यो कठिनाइ पनि छ, त्यो बुझिदिनुपर्छ। त्यसको लागि फेरि अल्टिमेट कुरा चाहिँ फेरि सरकारमै जान्छ, किन भन्दाखेरि सरकार हाम्रो अभिभावक हो, हामीले भन्नुपर्ने पनि सरकारलाई नै हो, कुनै एउटा व्यक्तिलाई भनेर यस्ता समस्याहरू समाधान हुँदैनन्। त्यसको लागि त्यस्ता खालका व्यक्तिहरूलाई चाहिँ ती कुराहरू आधारभूत आवश्यकता चाहिँ पुरा गरिदिनु हुन म अनुरोध गर्दछु। र अन्य वर्गहरू जसलाई चाहिँ त्यो लेभलको हुनु हुँदैन, उहाँहरूले चाहिँ राहतको नाममा क्लेम गर्ने घटनाहरू पनि मैले सुनिरहेको छु।
होइन, यस्ता कुराहरू गरिदिनु भएन। तपाईँहरू सबैको सपोर्ट चाहिन्छ, गरिराख्नु भएको छ।
हुन्छ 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 जगदीश डाक्टर साहब, तपाईँले धेरै मार्मिक पक्षहरू उजागर गर्दै हुनुहुन्छ।
र हस्।
अघि लाइन गएर हामीसँग सम्बन्ध विच्छेद हुनुभएका मेयर साहबलाई फेरि जोडिनु भएको छ। महादेव बजगाईजी हुनुहुन्छ, मेयर लम्कीचुवा नगरपालिका कैलालीबाट। महादेवजी, तपाईँको लाइन कट्या थियो। योभन्दा अगाडि विजय कुमारजीले वीरगञ्जको वस्तुस्थिति अपडेट गर्दै गर्दाखेरि त्यहाँको प्रदेश सरकारले अथवा सङ्घ सरकारले चाहिँ त्यति धेरै महत्त्व नदिएको क्षेत्रको हिसाबले त्यो महानगरपालिका एउटा रणनीतिक हिसाबले मुलुकका लागि ठुलो आर्थिक गतिविधि गर्ने ठुलो ट्रान्ज्याक्सन भएको ठाउँ, बोर्डर त्यहाँभित्रबाट जसरी अरू आयात निर्यात हुन्छ त्यसरी नै यो सङ्क्रमण आउने र जाने खतरा हुँदाहुँदै पनि सरकारले चासो दिएनन्, यो हाम्रो मात्रै टाउको दुखाइ जस्तो भएको छ भनेर भन्दै गर्दाखेरि तपाईँको त्यहाँ डाक्टर जगदीशले पनि केही रिलेट गर्नुभयो, तपाईँको त्यहाँ स्थानीय सरकारसँग, तपाईँको स्थानीय सरकारको प्रदेश सरकारसँग अथवा केन्द्र सरकारसँग समन्वय कस्तो छ, कति महत्त्वका साथ काम भएको छ त्यहाँ?
सङ्घीय सरकारले प्रदेश सरकारसँग समन्वय गरिरहेको छ, प्रदेश सरकारले हामीहरूसँग समन्वय गरिराख्नु भएको छ, समन्वय भएको छ। तथापि अहिलेको यो विषम परिस्थितिमा एकला अर्कालाई दोष भन्दा पनि हामी आफै स्वतन्त्र रूपमा आफ्नो भूमिका निभाउनुपर्छ जस्तो मलाई लाग्छ। र प्रदेश सरकार स्वाभाविक ढङ्गले हामी नेपालीको कस्तो हेबिट छ भन्दा एक्लै एउटा एक तह माथि जिम्मेवार बनाउने हाम्रो छ, तर एक तह माथि जिम्मेवार बनाउने भन्दा पनि एक तह तल पनि हामी जिम्मेवार आफ्नो ठाउँमा हामीले सबैले व्यवस्था गऱ्यौँ भने सजिलो हुनसक्छ। र हाम्रो सन्दर्भमा अघि डाक्टर साहबको कुरा पनि मैले सुने, स्वाभाविक ढङ्गले केही कमी कमजोरीहरू भएका छन्, त्यसलाई अब आगामी दिनमा स्वाभाविक ढङ्गले सम्बन्धित निकायले अथवा प्रदेश सरकार सङ्घीय सरकारले चाहिँ त्यसलाई ध्यान पुर्याउनु जरुरी म देख्छु। हामीले स्थानीय तहको सन्दर्भमा अहिले साँच्चै भन्ने हो भने फिल्डमा हिँड्ने कुरा जाने कुरा यति जोखिम छ, सोचेर न्युजहरू हामी हेर्छौँ, विदेशी न्युजहरू पनि हेर्छौँ, आफ्नै देशको न्युजहरू पनि हेर्छौँ, नजिकै पडोसी देशको न्युजहरू पनि हेर्छौँ। त्यति बेला हामी एउटा निहत्ता के अरे सेना हौँ जस्तो लाग्छ। हामीलाई न प्राविधिक ज्ञान छ, न हामीसँग चाहिँ सेफ हुनको लागि कुनै सामग्री छ, तर पनि पब्लिकको बिचमा हामी जानै पर्छ। यदि हामी चाहिँ गएनौँ भने न स्वास्थ्य कर्मी अगाडि बढ्नु
मेरो प्रश्न माधवजी, तपाईँले अघि कति जिम्मेवारी आफ्नै हुन्, अरूको मुख ताक्नु हुँदैन भन्ने आशय भन्दै गर्दा तपाईँलाई मेरो प्रश्न पनि त्यही हो, तपाईँलाई प्रदेश सरकारले अथवा केन्द्रीय सरकारले तपाईँलाई कुनै आवश्यक चिकित्सकहरू पठाउन सहयोग गर्यो? त्यहाँ दक्ष जनशक्तिको अभाव छ, तपाईँलाई चाहिने आवश्यक टेस्ट गर्ने सामग्रीहरू समयमा दिन सकियो?
होइन।
त्यहाँ भइरहेका चिकित्सकहरूलाई चाहिने पिपिईहरू प्रदान गर्न सकियो?
उहाँहरूको तर्फबाट अथवा सङ्घीय सरकार प्रदेश सरकारको तर्फबाट अहिलेसम्म मौखिक आश्वासन बाहेक हामीले स्वास्थ्य सामग्रीहरू केही पाएका छैनौँ। हिजो मात्रै धेरै एउटा खुसीको कुरा हो, हिजो हामीले चाहिँ एउटा टेस्ट गर्नको लागि उहाँहरूले टोली पठाइदिनु भएको छ। 400 जना मानिसहरूलाई टेस्ट गऱ्यौँ। त्यो एउटा ठुलो उपलब्धि जस्तो मैले मान्छु। अहिलेसम्मको प्रदेशले एउटा हामीलाई हेरेको यो राम्रो काम हो भन्ने ढङ्गले मैले बुझेको छु। अब उहाँहरूसँग समन्वय छ, मैले मुख्यमन्त्रीजीसँग पनि समन्वय गरिरहेको छु, सामाजिक विकास मन्त्रीसँग पनि समन्वय गरिरहेको छु। उहाँहरू एउटा सिरियसली लिनुभएको जस्तो मलाई भान भएको छ। तथापि अहिलेको यो लडाइँ यो सामान्य लडाइँ होइन, यसलाई एउटा चाहिँ गम्भीरताका साथ हामीहरूले थप निर्णयहरू गर्नुपर्छ। हामी अहिले धनगढीबाट धेरै टाढा छौँ, पूर्वी बेल्ट हो, टिकापुर लम्की क्षेत्रमा पनि एउटा अस्पतालको व्यवस्था गर्ने हो कि, टिकापुरमा अस्पताल त छ जिल्ला स्तरको, त्यसलाई अझ अगाडि बढाउने हो कि भनेर त्यहाँको टिकापुर नगरपालिकाको मेयरसँग पनि मैले बिहान छलफल चलाएको थिएँ। प्रदेशसँग समन्वय गरेर केही मात्रामा दुर्घटना भइसकेपछिको हुने जोखिमलाई न्यूनीकरण गर्ने कुरामा हामी सचेत भएर जानुपर्छ भन्ने कुरामा छौँ। तथापि यसमा धेरै कुराहरू मिल्न सकिरहेको छैन, नमिल्नका धेरै कारणहरू छन्।
ठिक छ, यसो गर्नुहोस् मलाई महादेवजी, तपाईँलाई आगामी दिनमा सङ्क्रमण नबढोस् भन्नका लागि र सङ्क्रमितहरूले सही उपचार पनि पाउन् भन्नका लागि अथवा प्रपर क्वारेन्टिनको व्यवस्था होस् भन्नका लागि तपाईँको अरू केही आवश्यकताहरू, केही अपेक्षाहरू छन् प्रदेश सरकार केन्द्र सरकारसँग?
होइन, अब अहिलेको आवश्यकता भनेको नै अब हामीले अस्पतालको स्तर उन्नति नै बनाउनु हो। हामीले सुरुवातमा सानो एउटा 1500को अस्पताल त नगरपालिकामा चलाएका छौँ। यसलाई अपग्रेडिङ गराउनेको लागि चाहिने सामग्रीहरू, चाहिने आवश्यकताहरू प्रदेशले गरिदियोस् भन्ने मेरो माग पनि छ। उहाँहरूसँग कुरा भइरहेको छ। तथापि हामीसँग संरचनाहरू नै अभावको अवस्था छ। संरचनामा नै हामी एउटा जुझिरहेका अवस्थामा छौँ। अहिले भइरहेका संरचनालाई पहिलो व्यवस्थापन र नयाँ बनाउने कुरामा चाहिँ क्रमबद्ध ढङ्गले जाने भन्ने प्रदेशको पनि एउटा सोच छ। म प्रदेश सरकारले केही नगरेको भन्न म सक्दिनँ। उहाँले धेरै प्रयास गरिराख्नु भएको छ, छलफल चलाइराख्नु भएको छ। मुख्यमन्त्रीज्यू आफै पनि लागिरहेको मैले पाएको छु। सङ्घीय सरकार र प्रदेश सरकारको बिचमा समन्वय भइरहेको छ। र एउटा खुसीको कुरा हामीसँग यहाँ चाहिँ टेस्ट गर्ने हामीले यहाँबाट काठमाडौँ उठ्नु पर्थ्यो। एकजना चाहिँ मानिसलाई पनि काठमाडौँ पुग्नुपर्ने जुन अवस्था थियो, सङ्घीय सरकारले हाम्रो यहाँ धनगढीमा नै एउटा ल्याबको स्थापना गरिदिएको छ। अब यसलाई प्रयोगमा ल्याउने कुरा, जनशक्ति स्थापना गर्ने कुरा र त्यसलाई स्तर बढाउने कुरा बढायौँ भने हामीलाई चाहिँ धेरै सजिलो हुने कन्डिसन छ।
ओके, म विजयजीकोमा जान चाहन्छु। विजयजी, उहाँले यति भन्दै गर्दाखेरि चाहिँ तपाईँ फेरि एकचोटि रिफ्लेक्ट गर्न चाहनुहुन्छ कि त्यहाँ किन त्यहाँनिर अलिकति समन्वय जस्तो देखियो, तपाईँको ठाउँमा किन त्यति समन्वय देखिएन? के यहाँ राजनीतिले, दलले त्यस्तो कारण पनि छ?
पहिला त म एउटा जुन डाक्टर जगदीशजीले अहिलेसम्म जुन कुरा भन्नुभयो नि, त्यो कुरा एकदमै क्लियर छ। वास्तविकता त्यही हो। अहिले सबै ठाउँको कुनै स्टेटले धेरै अगाडिदेखि नै चासो लियो, कुनै स्टेटले लिन सकेन। या त उहाँहरूका प्राविधिकको समस्या छ, या कहिलेकाहीँ स्टेट र केन्द्र एक आपसलाई मुख ताक्ने पनि एउटा सिस्टम रहेछ यहाँ। हामी चाहिँ वीरगन्जमा के परिदियो भने राष्ट्रिय स्तरको अस्पताल केन्द्र सरकारले हेर्नुपर्ने, केन्द्र सरकारले भन्ने कि हामीले प्रदेश सरकारले जिम्मा दियौँ, यो भुमरीमा हामी फस्यौँ। खैर म त्यो अब झगडामा जान चाहँदैन, हामीहरूलाई समाधान गर्नुपर्नेछ। वीरगन्जको स्ट्रेन्थ के छ भने वीरगन्जसँग म्यान पावर छ, हामीले चाहिँ मेडिकल फेसिलिटी भएका स्टाफहरू, मेडिकलका सारा व्यवस्थापन हामीसँग छ। खालि सरकारको कमजोरी कहाँ रह्यो भने ल अमुक अस्पताललाई कोभिडको लागि लिनु भनेर आदेश गर्न सकेन, ल अमुक जम्मै मेडिकल फेसिलिटीवाला जति स्टाफ छ हाम्रा तिनीहरूलाई चाहिँ तपाईँ हायर गर्न सक्नुहुन्छ बाई हुक एन्ड क्रुक, त्यस्तो कानुन ल्याउन सकिएन या त्यसको जानकारी गराउन सकिएन। जबसम्म यो महामारीमा हामीले त्यस्ता कुराहरू ल्याउँदैन, किन अहिलेको बेला महामारीको बेलामा सबै सम्पत्ति सरकारको हुन्छ। यो बेलामा आएर नेगोसिएसन गर्ने बेला होइन, यो बेला बचाउने बेला हो। हामीले जुन एडभाइजरीहरू जारी गरिरहेछौँ या कार्यविधिहरू बनाइरहेछौँ त्यसमा कहाँ छ यस्ता विषयहरू? वास्तवमा जुन डाक्टर जगदीशले भन्नुभयो उहाँलाई बडा समस्या भएको छ। त्यहाँ अरू विद्याका जुन बिरामीहरू छ कहाँ लग्ने त, त्यसको व्यवस्थापन त तुरन्त गर्न सकिँदैन। तर एउटा आइसोलेटेड प्लेसलाई कोभिड हस्पिटलमा परिवर्तन गर्न सकिन्छ, जस्तो भरतपुरमा गरियो, विराटनगरमा गरिएको छ, यहाँ पनि सम्भव थियो। तर अहिलेसम्म हामीलाई अल्झाएर राखियो कि यो विषयमा के गर्ने कसरी गर्ने, जस्तो कमसेकम थाहा हुनु पर्यो कि यसको लिडरसिप कसले लिइरहेछ त। एउटा मेडिकल सुपरिन्टेन्डेन्ट साहब जुन हुन्छ, हाम्रो डाक्टर साहब हुनुहुन्छ, उहाँका आफ्ना व्यवस्थापनका कुराहरू हुन्छ, तर त्यसको कार्यकारी व्यवस्थापन त उहाँले गर्नुहुन्छ, तर पूर्ण रूपले व्यवस्थापन कसले गरिदिने? सिडिओ साहबले गरिदिने हो कि त्यहाँको सम्बन्धित मेयरले गरिदिने हो कि कुनै न कुनैलाई त जिम्मा दिनु पर्यो। त्यस्तो जिम्मेवारी अहिलेसम्म कसैले तोकिएको छैन, तोकिएकै छैन। अहिले को कसँग कुरा गरिरहेछ, कसले कुराहरू ह्यान्डल गरिरहेछ, नेपाली सेनालाई जिम्मा दिएको छ, उहाँहरू बिचरा क्वारेन्टाइनदेखि लिएर हरेक कुराहरू ट्रेसिङदेखि लिएर हरेक काममा सधाउनु भएको छ। तर अब यसको जिम्मेवारी लिने कसले? हामीलाई अहिलेसम्म कुनै जिम्मेवारी छैन, तर तैपनि हामीहरू दगुरिरहेछौँ, गरिरहेछौँ, किनभने हाम्रो जनता छ, 4 जिल्लाको भार छ भनेर पटक पटक बेल बजाउँदा पनि त्यो बेलको आवाज सुनिएको छैन राम्रोसँग। ठिक छ, नसुनिए पनि अब हामी आफै गर्न तयार छौँ, गर्नुपर्छ। किन भोलिको महामारीले यदि हामी बचाउन सकेन भने यो देशले हामीले छोड्नेवाला छैन, जनताले छोड्नेवाला छैन। यो बुझ्नु पर्यो। यो बुझ्न सकेका छैनौँ अहिले हामीहरू। बडा हल्का ढङ्गले अहिले कोभिडलाई हामी लिएका छौँ सर, होइन।
ठिक छ,
तर अब एउटा कुरा म भन्छु कि मेडिकली हामी एकदम ओके छौँ। एउटा PCR machine जस्तो चिज हामीसँग छैन। त्यो PCR machine जुन छ प्रदेश नम्बर 2 मै टोटलिटीमा एउटा सानो मेसिन छ, पोर्टेबल, 10 जनाको मात्र चेक गर्न सकिन्छ। यसको लागि रियल टाइम PCR machine जुन अटोमेटिक होस् या सेमी अटोमेटिक होस् भनेर चाहिन्छ। डाक्टर जगदीश त्यहीँ हुनुहुन्छ, उहाँलाई थाहा छ विषय। त्यसका किटहरू चाहिन्छन् र जुन हामी ट्रेसिङ गरिरहेका छौँ त्यो ट्रेसिङ गरेर तत्कालै उनीहरूको चेक जाँच गरेर उनीहरूलाई हामीले ठाउँमा बाँध्नुपर्छ, यानि क्वारेन्टाइनमा लगेर राख्नुपर्छ। फेरि 7 दिनपछि उनीहरूको हामीले फेरि चेक जाँच गर्नुपर्छ। किन पटक पटक यहाँ के देखिएको छ भने जसले पोजिटिभ आयो पछि नेगेटिभ भयो, जसलाई नेगेटिभ आयो उसलाई पोजिटिभ आयो। यो 60% केसेसहरूमा तपाईँको हेर्नुहोस् पछि पछि पोजिटिभ पनि आएको छ जुन नेगेटिभ छ। त्यो कारणले एकदम एलार्मिङ छ।
म डाक्टर जगदीश लगायत सम्पूर्ण मेडिकल सुपरिन्टेन्डेन्ट साहबहरूलाई भन्छु कि तपाईँहरू कमसे एउटा देशलाई हाम्रो एडभाइजरी सिस्टमलाई कमसे तपाईँले लेखेर पठाउनुहोस्। फिल्डमा तपाईँहरू हुनुहुन्छ, तपाईँहरूलाई थाहा छ कहाँ समस्या छ, त्यो समस्याहरू तपाईँले राम्रोसँग लेखेर पठाउनुहोस्। त्यसको पक्कै नै सङ्घ सरकार र प्रदेश सरकारले समाधान दिन्छन्। अब समाधान दिएन भने धेरै ढिलो भइसकेको छ, हामीहरू धेरै समस्यामा पर्नेवाला स्थिति अब आइसकेको
ओके, तपाईँ विजयजी, तपाईँ जाँदा जाँदै केही तपाईँको सुझाव छ? अन्तिम प्रश्न सोधेँ मैले तपाईँलाई, तपाईँको बोर्डरमा पनि केही आम मानिसहरू विभिन्न बहानामा छिर्ने पनि सुनिरहिएको छ। तपाईँलाई एउटा मौका दिन्छु, तपाईँले अघि सबै कुरा भनिसके पनि फेरि पनि प्रदेश सरकार अथवा सङ्घीय सरकारलाई अथवा आफ्ना आम नागरिकहरूलाई विश्वस्त हुनका लागि अथवा यो महामारीबाट बच्नलाई लकडाउनको पालना गरेर तपाईँलाई सहयोग गर्नका लागि कसले कसरी योगदान पुर्याउन सक्छ?
छ। एकदम राम्रो प्रश्न छ। म यसमा दुईवटा कुराबाट एन्ड गर्छु। एउटा कुरा त हाम्रो के छ भने सप्लाई चेन टुट्नु हुँदैन। जुन अहिले मेन जुन जनताभित्र छन् घर घरमा, उनीहरूलाई कसरी सामान पुग्छ, दैनिक आवश्यकताका सामानहरू, दुध छ, उसको चाहिँ किरानाको सामान छ, तरकारी छ या औषधि छ, यस्ता विषयहरू कसरी पुग्ने। दोस्रो कुरा के छ भने सप्लाई चेन टुटिसकेको छ, वीरगन्जको सप्लाई चेन पनि टुटिसकेको छ, त्यसलाई रिस्टाब्लिस गर्नुमा फेरि 5-10 दिन लाग्ला, मलाई थाहा छ त्यो कुरा। अब त्यसमा हामी फेरि सहकार्य गर्छौँ प्रशासनसँग, किन प्रशासनहरूले धेरै कुराहरू नबुझेर त्यो सप्लाई चेनहरू भताभुनुक भइसकेको छ, पहिलो कुरा। दोस्रो कुरा, कोभिड धेरै नर्मल चिज छैन, हामी बुझिसकेका छौँ विश्वको सारा कुराहरूबाट। कोभिडको लागि अब इमान्दारी भएर राजनीति छोडेर सबैजना एक आपसमा हातोमालो गरेर जवाबदेहिताका साथ लाग्नुपर्ने समय आइसक्यो, त्यसमा हामी लागौँ। तेस्रो कुरा म जनताले के भन्न चाहन्छु भने भारतमा पनि अहिले 19-20 दिन थपिया छ मे 3 सम्म, नेपालमा पनि थप्नुपर्छ। हामीलाई आवश्यक छैन भने घरबाट ननिस्क्यौँ। र म नेपाल सरकारलाई पनि आग्रह गर्छु कमसेकम सप्लाई चेनलाई व्यवस्थित गर्नको लागि यदि घरमा जनताले बसाउनु छ भने हामीले चाहिँ घर घरमा सामान पुर्याउनु पर्ने भयो। त्यो सामान पुर्याउनको लागि एउटा निकाय नै खडा गर्नुपर्छ अहिलेको समयमा। त्यो प्रहरी र प्रशासनले गर्ने होइन कि, यस्ता निकायहरू खडा गर्नुपर्छ भन्दा भन्दै पनि कसैले बुझेका छैन, यसका एडभाइजरी पनि छैन, कुनै बेला टाइट गरिदिने, कुनै बेला खुल्ला गरिदिने, यसरी हुँदैन। डिमान्ड जति छ त्यसको सप्लाईको व्यवस्थापन गर्नै पर्छ, समय अवधि लामो दिनुपर्छ किरानामा जान आउनको लागि, तर आवश्यक मान्छेले मात्र पठाउनुपर्छ। त्यो हामीले बुझ्न सक्छौँ किन जानु पर्यो। अब कुनै कुनै मान्छेसँग महिनौभरको रासन हुनसक्छ, तर कुनै कुनै जनता त रोज कमाएर रोज खाने जनता छ, रोज कमाउने रोज खानेलाई त हामी व्यवस्थापन गरेका छौँ, तर जसको घरमा 5 दिन 10 दिनको रासन उसको त व्यवस्था गर्नु पर्यो नि, दुध चाहिन्छ नि चाहिन्छ। यस्ता धेरै विषयहरू छन् जुन अहिलेसम्म हामीले यसको कार्ययोजना छैन। यो कार्ययोजनाहरू पनि बनाउनु पर्यो, जनताले आश्वस्त पार्नु पर्यो कि घरभित्र बस्दाखेरि तपाईँहरूलाई सबै सामानहरू घरभित्रै तपाईँलाई उपलब्ध हुन्छ, तपाईँ सक्नुहुन्न भने हामी निःशुल्क उपलब्ध गराउँछौँ भन्ने किसिमले हामीले यी कुरा गर्नुपर्छ। लकडाउनमा सहयोग गर्नको लागि नि सम्पूर्ण नगरवासीलाई पनि म आह्वान गर्छु, किन जबसम्म नगरवासीले यसमा सहयोग गर्दैन तबसम्म हामीहरू यो कुरालाई जित्न सक्दैनौँ। र सबभन्दा ठुलो कुरा के छ, जुन सङ्क्रमित मान्छेहरू जुन अहिले पनि समाजभित्र छन् उनीहरूको पहिचान गरेर उसलाई छिटोभन्दा छिटो यदि हामी चेक जाँच गर्न सक्यौँ भने म्याक्सिमम् किटहरू उपलब्ध गराएर अनि मात्र हामी यो कोभिडबाट जित्न सक्छौँ। नत्र हामीहरू धेरै ठुलो समस्यामा छौँ मलाई लागिरहेछ। म पटक पटक यो कुरा भनिराखेको छु। यो भन्नको कारणहरू के छ भने अहिलेसम्म जुन सहकार्य हुनुपर्थ्यो मसँग कसैले पनि गरेका छैन, न प्रदेशबाट न केन्द्रबाट।
ठिक छ
जबसम्म उहाँहरू इमान्दार भएर हामीसँग लाग्दैनन्, किन वीरगञ्ज महानगरपालिकाको जिम्मेवारी अल्टिमेटली जति जिल्लाको मान्छे यहाँ होस् सबैको जिम्मेवारी मलाई नै लिनुपर्छ, मलाई थाहा छ। अहिले हामी लिई पनि राखेका छौँ। आज आइसिडी आइसिपीदेखि लिएर सबै क्वारेन्टाइनदेखि लिएर हरेक भइपरि आउने कुराको व्यवस्थापन हामी गरिरहेछौँ र गर्छौँ पनि। वीरगञ्ज महानगरपालिका त्यसको लागि सम्पूर्ण आफ्ना योजनाहरू स्थगित गरिदिएका छ। टोटली फन्डहरू हाम्रा जति छन् अहिले बचेको सबै हामी कोभिडको लागि खर्च गर्छौँ। त्यो जनताको पैसा हो र जनताको लागि हामी खर्च गर्छौँ, यसमा विश्वास हुनुपर्छ।
विजयजी, धन्यवाद। म अब डाक्टर जगदीशलाई अन्तिम प्रश्न, तपाईँ एउटा चिकित्सक, फ्रन्ट लाइनमा बसेर काम गर्ने चिकित्सक, जहाँ सबैभन्दा बढी सङ्क्रमण छ, जहाँ जनशक्तिको अभाव छ, जहाँ तपाईँले अघि भने जस्तै न्यूनतम आधारभूत पूर्वाधारहरू पाउनु भएको छैन एउटा चिकित्सकलाई काम गर्नको लागि, फेरि पनि दोहोऱ्याउने मौका दिन्छु, कहिले कहिले दोहोऱ्याएर भन्दाखेरि त्यसको महत्त्व बढ्छ। जाँदा जाँदै तपाईँको सुझाव फेरि पनि प्रदेश सरकार अथवा केन्द्र सरकारलाई अथवा तपाईँको त्यहाँको स्थानीय सरकारलाई के भन्नुहुन्छ?
हेर्नु सर, अब यो सबै कुरा भनिसकेका कुराहरू छन्। यसमा अहिले जुन कोभिड-19 को महामारीको विश्वभरि फैलिएको छ, नेपालमा पनि हामीले यो स्टेज 2 मा पुगिसकेको अवस्था हो। यो अवस्था भनेको फेरि म के भन्छु भन्दाखेरि अझै पनि केही बिग्रेको छैन। अब हुन त पूर्व तयारीको कुराहरूको हिसाबले हेर्ने हो भने हामी चाहिँ नेपाल सरकार निकै कमजोरी देखिएको थियो। अब ती कमजोरीका पछाडि मात्र दौडेर मात्रै भएन, सरकारलाई दोष दिने कुरा मात्रै होइन, यसमा पब्लिकको पनि त्यति ठुलो नै हात हुन्छ, त्यस्तै सम्बन्धित अन्य सरकारवालाहरूको पनि महामारीमा ठुलो रोल हुन्छ। त्यसो भएको हुनाले अहिलेकै अवस्थामा पनि अझै धेरै कुराहरू हामीसँग बाँकी छन् ताकि हामी चाहिँ स्टेज 3 र स्टेज 4 मा जान नपरोस्। त्यसको लागि चाहिँ सरकारले अलि गम्भीर भइदिनु पर्यो। टेक्निकल म्यान पावरहरू जस्तै यो फ्रन्ट लाइनमा जसले काम गरिरहेका छन् उहाँहरूको सल्लाह सुझावलाई पनि मनन गरिदिनु पर्यो। नीति नियममा बस्ने मानिसहरूले पनि त्यसै त्यो आफ्नो माटो सुहाउँदो खालका नीति नियमहरू, महामारीको बेलामा गर्ने नीति नियमहरू, ती म्यान पावरहरूको मनोभावना होइन, मनोबल बढाउने खालका गतिविधिहरू चाहिँ ल्याइदिनु पर्यो होइन। एकोहोरो हिसाबले चाहिँ मान्छेलाई लादेर लैजाने खालका कुराहरू गर्नु भएन। सबै पक्षलाई समेटेर स्वास्थ्य कर्मीहरूको मनोबल बढाउँदै होइन, कसरी बढीभन्दा बढी स्वास्थ्य कर्मीहरूलाई यसमा इन्भल्भ गर्न सकिन्छ, त्यस्तै कसरी हामी बढीभन्दा बढी हाम्रो देशको पब्लिकहरूलाई बचाउन सक्छौँ भन्ने कुरामा ध्यान दिनुपर्छ। यसको लागि मैले अघि नै भनिसकेको छु, यस्ता दुईटा प्रवृत्ति भएका बिरामीहरूलाई एउटै ठाउँमा नहेरौँ होइन, त्यसलाई त्यसका अल्टरनेटहरू पनि हामीले दिइसकेका छौँ, छुट्याइदिउँ। त्यसको लागि गर्न सकिने कुराहरू अहिले गर्न सकिन्छ जस्तो लाग्छ, त्यसमा ध्यान जाओस् सबैको। र सम्बन्धित तिनटै सरकारको अघि दुइटै मेयर साहबले भन्नुभयो कोअर्डिनेसनको कुराहरू हुन्छ, उहाँहरूले आफ्नो हिसाबले गरिराख्नु भएको छ होला, तर यो महामारीलाई फोकस गरेर उहाँहरूले चाहिँ एउटा युनिफर्म कसले के जिम्मेवारी गर्ने होइन, कसले चाहिँ लजिस्टिकको जिम्मा लिने, कसले चाहिँ यो म्यान पावरको कुराहरू गर्ने होइन, कसले चाहिँ अन्य सूचना प्रविधिको कुराहरूमा हेर्ने, यस्ता कुराहरूमा ध्यान गयो भने सबै मिलेर गर्नुभयो भने सहज हुन्छ।
ठिक छ,
होइन भने एकले अर्कोलाई दोष दिने, अर्कोले अर्कोलाई गर्ने हो भने चाहिँ अलिक गाह्रो हुन्छ।
ठिक छ
त्यसैले हामी यो
माधवजी, ठिक छ, ठिक छ, धन्यवाद डाक्टर साहब। माधवजीको केही छ जाँदा जाँदै तपाईँ केही भन्न चाहनुहुन्छ?
म जुन कार्यक्रम तपाईँले आयोजना गर्नुभयो, तपाईँ लगायत हाम्रो वीरगन्जको मेयर साहबले धेरै राम्रो कुराहरू गर्नुभएको छ, डाक्टर साहबले अस्ति कुरा पनि भएको थियो उहाँसँग। यो लडाइँ हाम्रो सामूहिक लडाइँ हो, सबै मिलेर, तिनै तहका सरकारहरू मिलेर र त्योसँगका यन्त्रहरू जुन अहिले साँच्चै हाम्रो डाक्टर साहबहरू अथवा स्वास्थ्य कर्मीहरू जो हुनुहुन्छ उहाँहरूको सल्लाह र उहाँहरूले दिएको आइडियाले हामीले आफ्नो सरकारी संयन्त्रहरू प्रयोग गरौँ। मलाई लाग्छ नेपालमा अहिले बजेटको अभाव छैन, पैसाको अभाव छैन, प्रदेश सरकारले पनि पैसा खर्च गर्न सकिरहेको छैन, सङ्घीय सरकारको पनि अब खर्च हुने समय यही नै हो, खर्च हुन सकेको छैन, स्थानीय तहको पनि हामी सम्झौता बाहेक हामी अगाडि बढ्न सकेका छैनौँ। त्यसैले यो वर्षको बजेट हाम्रो जनतालाई जोगाउनको लागि खर्च गरौँ। त्यो आइडिया चाहिँ अब कसरी खर्च गर्ने भन्ने आइडिया, प्राविधिक आइडिया अब स्वास्थ्य कर्मी साथीभाइहरूले उपलब्ध गराइदिनु भयो र यसको संयोजन गर्ने जिम्मा प्रदेशले गरिदियो भने सङ्घीय सरकारसँग पनि उसको भूमिका छ र हामीहरूसँग पनि भूमिका भएको कारणले गर्दा प्रदेश सरकार अलिक जिम्मेवारपूर्ण भइदिएको अवस्थामा यो समस्यासँग जुझ्न सकिन्छ भन्ने मेरो आफ्नो राय छ।
हुन्छ हुन्छ हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँहरू तिनैजना अतिथि विजय कुमार सरावगीजी मेयर वीरगन्जबाट हुनुहुन्थ्यो, माधव बजगाईजी हुनुहुन्थ्यो कैलालीको लम्कीचुवा नगरपालिकाबाट, र डाक्टर जोशी हुनुहुन्थ्यो, जगदीश जोशी सेती प्रादेशिक अस्पताल कोरोना उपचार केन्द्रबाट। तपाईँहरू तिनैजनालाई इमान्दार भएर आफ्ना समस्याहरू, आफ्नो प्रयासका बारेमा केही जानकारी राखिदिनु भयो। अन्त्यमा म मेरा आदरणीय दर्शक श्रोता तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो लकडाउनको बेलामा घरमै बसेर सहयोग गर्नुहोला र भोलि राति यसरी नै 9 बजे टफ टक लिएर आउनेछु। टफ टकको आफ्नो Facebook page, YouTube page, Twitter handle र इन्स्टाग्राममा। आजलाई बिदा दिनुहोस्। नमस्ते, शुभरात्रि।